भाइहरूको समस्या चाहिँ एकदम धेरै सन्तुष्टि गर्छु, हस्तमैथुन गर्छु, एकदमै गाह्रो भइरहेको छ, एकदम कमजोरी गराउँछ, काममा जान्छु आउँछु, एकदमै धेरै यो बानी नै छुटाउन सकिनँ, एकदम नराम्रो लाग्छ, आत्मग्लानि हुन्छ। पहिलादेखि नै किशोर अवस्थादेखि नै सुरु गरेको, कसरी बानी छुटाउने होला, पछि केही नराम्रो पर्छ कि बच्चा हुनको लागि अथवा मेरो शरीरलाई केही फरक पर्छ कि भनेर लेख्नुहुन्छ है। साथीहरू तपाईँको केही उपाय छ भने चाहिँ लेख्नु न है। यो भाइहरू चाहिँ प्रायः जसो अब नेपालमै विवाह नभएको अथवा चाहिँ विवाह भएर पनि विदेश जानुभएको अथवा विवाह नभएको विदेशमा बसिरहनु भएको काम गरिरहनु भएको भाइहरूको हुन्छ यो चाहिँ दाइ भाइहरूको आइरहेको छ। मैले उहाँहरूलाई चाहिँ के भनेर सम्झाउँछु भन्दाखेरि तपाईँलाई मैले अर्को एउटा रातो स्याउको बारेमा अर्को 5 मिनट नसोच्नु न भनेर भन्यो भने तपाईँले रातो स्याउको बारेमा मात्रै सोच्नुहुन्छ नि। त्यसरी नै यो कुराको लागि चाहिँ मैले अस्ति चुरोट छोड्ने उपायमा भनेको थिएँ नि 4 Ds भनेर। पहिलो चाहिँ डिले गर्ने, पहिला म यो एकछिनमा पछि यो गरिसकेपछि गर्छु भनेर आफूले आफूलाई मन भुलाउने त हो नि, आफ्नो मस्तिष्कलाई मनलाई चाहिँ नै ट्रिक गर्ने भनेको जस्तै भयो क्या। अनि अर्को चाहिँ डिस्ट्र्याक्ट गर्ने, अब कहीँ दौडिने अथवा पुसअप गर्ने, एक्सर्साइज गर्ने अथवा केही किताब पढ्ने अथवा केही गर्ने हुन्छ नि। अनि अर्को चाहिँ नि आफूले आफूलाई वर्तमानमा छु है भनेर ग्राउन्डेड गर्ने है। कति समयमा चाहिँ हामीले यो आफूले आफूलाई प्लेजर गर्ने चाहिँ नि यो कोपिङ स्किलको के अरू कुनै पनि तरिका नभएर आफूलाई एक्लै बस्नको लागि गाह्रो भइरहेको अथवा केही कुराले सताइरहेको छ मनमा, केही चिन्ता परेको छ, आफू असफल भएको जस्तो लागिरहेको छ, घर मिस भइरहेको छ, साथीभाइ मिस भइरहेको छ, गर्लफ्रेन्डसँग झगडा पर्यो, बुढीसँग झगडा पर्यो, बच्चाहरूले यो चाहियो भने आफूसँग आर्थिकको कमी कमजोरी छ, कसैले पहिला नराम्रो भनेको कुरा सम्झेको छ, घरमा फोन गर्यो, आमा रुनुहुन्छ होइन, कति कुराहरूले चाहिँ नि हामीलाई सानसानो कुराले चाहिँ मनमा चित्त दुखाइरहेको नबुझिरहेको हुन्छ नि, के गरौँ के गरौँ के गरौँ, छटपट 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 हुन्छ नि। अनि हामी आफ्नो आफ्नो साथमै पनि छटपटाइरहेका हुन्छौँ क्या, काममा गरिन्जेल डिस्ट्र्याक्ट हुन्छ, भुलिन्छ। त्यो बाहेक अरू हामीले कहिले पनि सिकेका हुँदैनौँ कि हामी वर्तमानमा बाँच्नको लागि वर्तमानमा केही पनि फरक पर्दैन है यो कुराहरू भनेर भन्नको लागि हामीले सिकेकै हुँदैनौँ। अनि त्यो कुराले चाहिँ गर्दाखेरि अब के गर्ने भन्दाखेरि यो एकछिन भए पनि मन भुलाउनको लागि भनेर त्यसरी गरेको मैले धेरै पाएको छु। अनि अब यो कुरा चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुपर्यो, तपाईँ कस्तो खालको फिलिङ अथवा कस्तो खालको आफ्नो भावनाहरूसँग तपाईँ भागिरहनु भएको छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो, लेख्नु पर्यो कागजमा। अनि त्यो भयो भने के हुन्छ, अनि त्यो भएपछि के हुन्छ, आमा रुनु भयो, रुनु भएपछि के भयो, म चाहिँ असफल छोराको जस्तो भयो अथवा पैसाको कमी भयो, समस्या आयो, त्यो भनेपछि म असफल छोरा भयो हुन्छ नि। आफूले आफैलाई के भनिरहनु भएको छ र कसरी आफूलाई ग्राउन्ड गराइराख्नु भएको छ त्यो कुराहरू आइडेन्टिफाई जबसम्म तपाईँले चिनेर त्यसलाई मोडिफाई गरेर आफूलाई चुनौती दिएर होइन है, मैले सोचेकै कुरा सबै कुरा ठिक हो भन्ने नै होइन है भनेर गर्नु हुँदैन नि, तबसम्म चाहिँ यो बिहेभियर चेन्ज गर्नलाई गाह्रो हुन्छ। तपाईँ यो कुनै पनि चुरोट खानुहोस्, रक्सी खानुहोस् अथवा आफूलाई प्लेजर गर्नुहोस्, तास खेल्नुहोस्, कोहीसँग जानुहोस्, अश्लील चित्र भिडियो हेर्नु होइन, त्यो सबै कुरा चाहिँ माथिको धुवाँ हो के, तर आगो चाहिँ केले लगाइरहेको छ त्यो पत्ता लगाउनु पर्छ। अनि त्यो जबसम्म तपाईँले त्यो के कुराले चाहिँ त्यहाँ आगो सल्काइरहेको छ, केले लागिरहेको छ, तबसम्म पत्ता लगाएर गर्नुहुन्न, तबसम्म यो कुनै पनि बानी बेहोराहरू चेन्ज गर्नलाई गाह्रो हुन्छ। जस्तै खाना धेरै खानेमादेखि लिएर होइन, एउटा नेगेटिभ इमोसन अथवा कुनै पनि कुरा फिल भन्ने बित्तिकै आफूलाई त्यसबाट चाहिँ आत्तिएर अनि टाढा भाग्नको लागि भनेर त्यो कुरा पत्ता लगाउनुहोस् है। त्यसलाई ग्राउन्डिङ भन्छ कि आफू वर्तमानमा छु, मलाई के कुराले सताइरहेको छ, के कुराले चाहिँ मलाई अनकम्फर्टेबल बनाउँछ भन्ने कुराहरू चाहिँ पत्ता लगाउने। अनि चारोमा चाहिँ पानी पिउने भन्ने छ अथवा अरू कुनै बिहेभियर जसमा चाहिँ नि तपाईँको यो मोर पोजिटिभ हिसाबले चाहिँ तपाईँलाई इम्प्याक्ट परोस्, पानी पिउनुहोस् अथवा डिस्ट्र्याक्ट गर्नको लागि जे गर्दाखेरि पनि त्यो हुन्छ। अनि अर्को यो कति बानी बेहोरा चाहिँ नि यो हस्तमैथुनको मेन कुरा अश्लील चित्र भिडियोहरू हेर्ने यो छ नि पोर्नको लत लागिसकेपछि नि त्यो के गर्ने भन्दाखेरि यस्तै तपाईँको किशोर अवस्थादेखि सुरु गर्नुभएको छ नि, तपाईँको मस्तिष्कमा यसरी त्यो वायरिङ भएको छ कि होइन, अझ त्यो बढी, अझ त्यो बढी, अझ त्यो बढी, त्यो कुराले मात्र तपाईँलाई रमाइलो दिने। अब तपाईँले 14-15 वर्षमा दौडिन थाल्नुभएको भए, चेस खेल्न थाल्नुभयो, केही किताब पढ्न थाल्नुभयो, म्युजिक सुन्न थाल्नुभयो भने त्यसले तपाईँलाई रमाइलो दिन्थ्यो भने यो जब तपाईँले आफूले आफूलाई प्लेजर गर्न थाल्नुहुन्छ, आफूलाई सन्तुष्टि दिन थाल्नुहुन्छ, त्यसलाई मात्र कोपिङ स्किलको रूपमा युज गरिरहनु भएको छ, जे गरे पनि जाने छोल्ने सक्ने भनेको जस्तो हुन्छ नि, त्यो भइरहेको छ भने चाहिँ तपाईँको मस्तिष्कले नै त्यसरीलाई नै मात्रै कोपिङ स्किलको रूपमा लिइरहेको हुन्छ क्या है। अब यसलाई चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि तपाईँले डेलिबरेटली नै होइन, मैले कन्सियसली नै म यो कुरा चाहिँ परिवर्तन गर्नुपर्छ, मैले के यो बिहेभियरलाई अर्को केले रिप्लेस गर्ने भनेर कन्सियसली लागि परेर पहिला एक्सेप्ट गर्नु पर्यो, मैले हार खाइसकेँ, यो बानीले मलाई हानि गरिरहेको छ, मैले यसलाई परिवर्तन गर्नुपर्छ भनेर पहिला स्वीकार्नु पर्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै यसलाई अब के गर्ने, साथीभाइसँग सहयोग माग्ने, अश्लील चित्र भिडियोहरूबाट टाढा रहने होइन, प्रयोग नगर्ने। अनि अर्को चाहिँ अब यो आफूले आफूलाई सन्तुष्ट गर्नु भनेको नि अपरिहार्य आवश्यकता नै भयो। अब दिनमा एकचोटि मात्रै गर्छु, एउटा टाइममा गर्छु, अरू बेला मन लाग्यो भने होइन मेरो यो टाइममा गर्ने भनेको छ, म त्यतिखेर गर्छु सुत्नुभन्दा अगाडि भनौँ, त्यसले निद्रा राम्रो देला भनेर एउटा प्रेसर अथवा स्ट्रेस रिलिज गर्नको लागि र त्यतिखेर गर्छु भनेर जतिखेर पनि मन लाग्यो भने होइन मेरो त्यो टाइममा मात्रै हो है। साइकोलोजिकली अनएभाइलेबल पनि बनाउने हो क्या मैले यो चाहिँ मेरो अरू बेलामा मेरो अप्सन छैन, मैले यसलाई यसरीखेर मात्रलाई गर्नको लागि साँचेर राखेको छु भनेर त्यसरी चेन्ज गर्न सक्नुहुन्छ। एक्लै गर्न सक्छु भनेर अब कस्तो कस्तो यो बानी परेपछि छ नि, यो मात्रै अरू कुनै पनि के रमाइलो के कुराले पनि दिँदैन के। अनि यो कुरा पनि कसरी जान्छ भने यो यौनप्रतिको त्यो लत पनि होइन, थोरैले नपुगेर अझ धेरै अझ धेरै अझ एक्सट्रिम एक्सट्रिम होइन। अब यो भिडियोहरूले यसरी हाम्रो मस्तिष्कलाई चेन्ज गराइदिएको छ कि अहिलेको युवा पुस्तामा यस्तो गाह्रो समस्याको रूपमा आएको छ कि एकदम एक्सट्रिम एक्सट्रिम लेभलमा के एकदमै दर्दनाक रूपमा अलिकति त्यो केटीलाई पनि अथवा केटालाई पनि होइन, त्यो मुभीको जस्तै अझ बढी अझ बढी त्योभन्दा अझ बढी कसरी हुन्छ रमाइलो आओस् भनेर एकदमै डरलाग्दो डरलाग्दो एकदमै जोखिम जोखिम कुराहरू पनि गर्नको लागि पछाडि नपर्ने खालको भएको छ है। अब सर्टकटमा भन्दाखेरि समय तोक्ने दिनमा एकचोटि है, अनि त्यसपछि अरू बेला लाग्यो भने होइन त्यतिखेर गर्ने हो भन्ने। त्यो बाहेक अरू चाहिँ तपाईँले आफ्नो आफ्नो भावनात्मक स्वास्थ्यलाई कसरी ख्याल राख्नु भएको छ, शारीरिक व्यायाम गरिरहनु भएको छ होला एक दिनको 1 घन्टा, खाना पिना होइन, रक्सी अथवा कुनै लागु पदार्थ मद्यपान धुम्रपान यिनीहरू सबबाट टाढा रहने। र मेरो लागि के महत्त्वपूर्ण छ अहिले, मेरो समय महत्त्वपूर्ण छ नयाँ अगाडि बढ्नको लागि, यो आत्मग्लानि जतिखेर नि फिल नहोस् न, त्यसको लागि आफ्नो स्वस्थ रूपमा चाहिँ नि फङ्सन गर्नको लागि यो कुरा सबै कुराले म्याटर गर्छ नि त। त्यो भयो। अर्को चाहिँ नि के गर्ने, अरूसँग पनि सहयोग माग्ने। अनि कुनै पनि क्युजहरू हुन्छ नि, अब घरमा राति फोन गरेपछि पिर लाग्छ, त्यही भएर म बरु घरमा फोन नगर्ने, आफूलाई नेगेटिभ कुराहरूबाट टाढा राख्ने, आफू इमोसनली रेडी भएपछि मात्र डिल गर्ने है। अनि अर्को त मैले सधैँ भनेको छु, तपाईँहरू कागजमा लेख्नु, कागजमा लेखेर चाहिँ नि यो यसबाट फाइदा के छ, यसको गर्नुको फाइदा के छ, सन्तुष्ट रिल्याक्स गर्छ, निद्रा राम्रो लाग्छ, अरू चिन्ता पिरबाट टाढा भइन्छ। अब त्यो छोड्नुको बेफाइदा के छ त? अब बोर हुनुपर्छ, केही पऱ्यो भने चाहिँ नि अब अरू थोक गर्नु पऱ्यो, पैसा खर्च हुन्छ, अरू थोक गर्न अल्छी लाग्छ होइन, एक्सर्साइज गर्नको लागि कतै के गर्नको लागि अरूसँग बोल्न झर्को लाग्छ, यो त्यो भन्ने हुन्छ नि। अनि उसो भए त तपाईँलाई त्यो आफूलाई सन्तुष्टि गर्नु, यो हस्तमैथुन गरेर राखेको चाहिँ तपाईँको चाहिँ नि सबभन्दा राम्रो र पोजिटिभ के देखाएको छ त भन्दाखेरि तपाईँलाई बोर हुन मन छैन, तपाईँलाई राम्रो खुसी भइराख्न मन छ होइन, कुन खालको प्लेजर दिइरहेको छ, जस्तो कुनै खालको चाहिँ नि तपाईँलाई यसले के देखाउँछ तपाईँमा एकदमै त्यो कुनै स्ट्रेसको रिलिफको रूपमा लिनुभएको छ नि, कुनै पनि आफू असफल भएको महसुस नहुनको लागि त्यो कुराहरू सफलता पाउन मन छ भनौँ न, कति कुराहरू भनेको छ नि त। उसो तपाईँ चेन्ज किन हुनु पऱ्यो त भन्ने कुरा आउँछ कि फेरि। अब यो बारेमा सोच्नु, अरू साथीहरूले चाहिँ कसरी चेन्ज गर्नुभएको छ उहाँहरूको बिहेभियर त्यो पनि लेख्नु। जबसम्म तपाईँले प्राउड गर्नुहुन्न तबसम्म मैले चेन्ज गर्नुपर्छ मेरो आफ्नो लागि भन्नुहुन्न नि, तबसम्म केही पनि हुँदैन के। यो कुरा बुझ्नु है। यस कति भाइहरूको आएकै प्रश्न होइन, म यति दिनमा यति गर्छु ऊ गर्छु मलाई, अनि त्यसपछि कस्तो पनि आउँछ भने म आफ्नो श्रीमतीसँग चाहिँ नि यौन सम्पर्क गर्दाखेरि मलाई खुसी हुँदैन जति चाहिँ मैले हस्तमैथुन गरेर हुन्छ, हस्तमैथुन गर्दाखेरि जस्तो खुसी अरू बेला हुँदैन भन्नुहुन्छ होइन। किनभने तपाईँको मस्तिष्क यसरी चाहिँ नि वायरिङ भइसक्यो कि ह्युम्यान इन्टरेक्सन, मान्छे मान्छेको बिचको जो एउटा सम्बन्धमा त एउटा मेहनत पर्छ नि, तपाईँलाई खुसी बनाउनु पऱ्यो अर्को पार्टनरलाई कस्तो छ के छ अथवा कसै भइरहेको छ भनेर, त्यो एउटा काम जस्तो अथवा हुन्छ नि तँलाई भने जस्तो गरेर हुन्छ नि, त्यो एउटा रिलेसनसिपमा चाहिँ तपाईँले के भ्याल्यु गर्नुहुन्छ त्यो भने चाहिँ तपाईँले त्यस्तो भइरहेको छ, तपाईँलाई त्यसबाट रियल लाइफ एक्सपिरियन्सबाट अनुभवबाट तपाईँलाई रमाइलो भएको छ भने त्यो कम्प्लिटली तपाईँले यो अश्लील चित्र भिडियोहरू चाहिँ बन्द गर्नुपर्छ। किनकि तपाईँले मस्तिष्कलाई यसरी घुमाइदिएको छ कि रियल मान्छेसँगको रिलेसनसिपमा पनि त्यसले काम गर्दैन। ल भाइहरू गुड लक है। एक दिनमै आज नै छोड्छु भनेर भन्दा पनि एउटा स्ट्रक्चर बनाएर यो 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 अनि आफूले आफूलाई त्यो यदि गरिहालियो कहिलेकाहीँ के अरे फल भइन्छ नि भनौँ न, लडिन्छ नि, हिँड्ने मान्छे त लड्छ नि होइन, लड्यो भने पनि त्यसलाई आफूले आफूलाई दुरुत्साहित गर्नुभन्दा पनि अब के गर्छु, अब ठिकै छ नि त, म फेरि यो गर्छु भनेर वरिपरि साथीहरूसँग रियल ह्युमन इन्टरेक्सन मान्छेको वरिपरि नै हुनु चाहिँ जरुरी हुन्छ क्या। नराम्रो कुराहरूबाट चाहिँ टाढा रहने, सकभर आफूले बाउन्ड्री सेट गर्न सिक्ने है। गुड लक साथीहरू।